सभामुखले आज जसरी संसद चलाउने प्रयत्न गर्नुभयो, यो प्रयत्नले अहिले संसद बनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन। आजको संसद हामीले बहिष्कार गरेका छौँ। संसद घुसियाले, संसद लुटेराले चलाउने होइन। यो संसद बहिष्कार गर्नु सिवाय अर्को विकल्प हुँदैन र हामीले बहिष्कार गर्यौँ। सभामुखलाई अहिले पनि भन्न चाहन्छु, सभामुखले कहिलेकाहीँ ख्याल पनि गर्नुपर्छ। उहाँ सभामुख भएको हामीहरूको भोटले पनि हो है। सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रासपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गर्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन। र
तपाईहरुले बहिष्कार गर्नुभयो कि प्रतिपक्षलाई संसदले पत्याएन?
हामी संसदीय अभ्यास के हुन्छ भने एकजना सांसद पनि संसदको विरुद्धमा संसदमा कुनै पनि मुद्दाका लागि आवाज उठायो भने त्यसलाई संसदले सुन्नुपर्छ। त्यो अहिलेसम्मको प्रचलन हो र त्यो प्रचलन मात्र नभएर हामीले संसद चलाउनका लागि संसदमा संसदीय नियमावली बनाएका हुन्छौँ। हामीले 2079 हामीले अहिले बनाएका छौँ। त्यो नियमावलीले पनि के भन्छ भने संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदा हुँदै सभामुखले आज के गर्नुभयो, सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रासपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गर्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने, संसदभित्र बस्नु अहिले औचित्य हुँदैन
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो। यहाँ हाम्रो नियमावली बनाएका छौँ, नियमावलीका विरुद्धमा सभामुख चल्नुहुन्छ भने त्यो संसदको के महत्त्व रहन्छ? त्यही भएर हामीले संसद बहिष्कार गरेका छौँ र जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ र आजको दिनमा राप्रपाले संसद बहिष्कार गरेको छ।
तर कङ्ग्रेसका प्रमुख
उहाँहरूको तर्क के छ भने, उहाँहरूको तर्क चाहिँ के छ भने संसद अनन्तकालका लागि बन्धक बनाउन सकिँदैन, हामीले बजेट पास गराउनु पर्ने छ। अब यो यसै पनि क्यालेन्डर, अब तपाईँ त क्यालेन्डरमा बसेर तपाईँ पनि काम गर्नुहुन्छ किनभने कार्यव्यवस्थामा तपाईँ जानुपर्ने हुन्छ, अनि क्यालेन्डर यसै पनि दायाँ बायाँ भइसकेको छ, अनि त्यो अनुसार चाहिँ नि संसद चलाउनु पर्ने छ, बजेट पारित गर्नुपर्ने छ, जनसरोकारका थुप्रै विषयहरू छन्, यसरी चाहिँ लथालिङ्ग छाड्न सकिँदैन, त्यही भएर हामीले चलाएको हो भन्ने सत्तापक्षको दाबी छ।
यो सरासर झुटो कुरा हो र साउन असार 31 गतेसम्म बजेट पास गर्ने कानुनी प्रावधान छ। आज असार 1 गते हो, समय छ। यो चाहिँ के भनिएको भने भिजिट भिसा प्रकरणमा सबैको दल पार्टी नेता, अब त संसदका केही पदाधिकारीहरूको पनि भित्ता भित्तामा जो हामी विरोध गर्नु बाहेकका पदाधिकारीहरूका घर घरमा पनि भिजिट भिसाको पैसा पुगे जस्तो छ। त्यही भएर आज यो नेपालको इतिहासमै यसरी प्रतिपक्षले संसदमा अवरोध गर्दै गर्दा जुन अत्यन्त सार्वजनिक या अत्यन्त जरुरीको विषयवस्तु आजको संसदमा विषयवस्तु थिएन, यस्तो विषयवस्तु भने सभामुखले आज जसरी संसद चलाउने प्रयत्न गर्नुभयो, यो प्रयत्नले अहिले संसद बनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन, संसद घुसियाले, संसद लुटेराले चलाउने होइन। त्यो भयो हुनाले हामी राप्रपाले के भन्यौँ, संसदको नियमावली, संसदको नियम, संसदका विधि र प्रविधि र नीति र नियमका विरुद्धमा संसद चल्यो, त्यो भएर हामीले संसद बहिष्कार गर्यौँ।
भनेको अर्को एउटा तर्क छ उहाँहरूको, एउटा अर्को तर्क के छ भने यो सत्ता पक्षको नेता भनेको प्रधानमन्त्री हो, संसदीय दलको नेता, यतापट्टि विपक्षीहरूको चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता नेता हो। त्यो हुँदाखेरि प्रमुख प्रतिपक्षी सहमतिमा आइसकेपछि अरूले अनावश्यक रूपमा त्यो अल्झाउने काम मात्र गरेका हुन्, त्यही अनुसार चाहिँ चल्नु पर्थ्यो, हामीले चलायौँ भन्ने कुरो छ।
त्यो चाहिँ गलत कुरा हो। प्रतिपक्षीहरू सबै हुन्छन्, त्यही भएर हामी अलग दल हो, अलग पार्टी हो, बरु हामी अलग हिसाबले चुनाव जितेर आएको हो र हामी दल अलग हो, पार्टी अलग हो। र अहिले पनि नेपालको संविधानमा, नेपालको निर्वाचन आयोगमा हाम्रो अलग दर्जा छ। हरेक पार्टीको, हरेक सङ्गठन र स्वतन्त्र कुनै सांसदको पनि आफ्नै महत्त्व हुन्छ, कुनै अर्काले गरेको विषयमा जाँदैन। र प्रमुख प्रतिपक्ष दलको नेता भनेको सबैको नेता हुँदैन, उहाँ माओवादीको नेता हो र उहाँ छेपारो प्रवृत्तिमा काम गर्नुभएको हो। त्यो भए हुनाले उहाँको पछाडि हिँड्न हिजो पनि हामी हिँडेनौँ, अब पनि हिँड्दैनौँ र अब पनि हिँड्नेवाला छैनौँ।
भनेको अहिलेको सभामुखले माओवादीलाई मात्र प्रतिपक्षको रूपमा हेर्दै हुनुहुन्छ, त्यही बुझ्नु।
त्यही भएर सभामुखलाई अहिले पनि भन्न चाहन्छु, सभामुखले कहिलेकाहीँ ख्याल पनि गर्नुपर्छ। उहाँ सभामुख भएको हामीहरूको भोटले पनि हो है, त्यो ख्याल गर्न सभामुखलाई अपिल पनि गरेका छौँ। आज संसदमा पनि हामीले भन्यौँ, संसद नीति नियम र नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन। त्यो भएर अहिले नीति नियम र नियमावली विपरीत संसद गएको हुँदा, सभामुख गएको हुँदा यो संसद बहिष्कार गर्नु सिवा अर्को विकल्प हुँदैन र हामीले बहिष्कार गऱ्यौँ। हस्, धन्यवाद।
बहिष्कार गरेर अन्त्य हुने भयो यो संसद।
आजको संसद हामीले बहिष्कार गरेका छौँ,
फेरि भोलि त्यसमा के
अब भोलि के हुन्छ त्यसपछि प्रोग्रेस गर्छौँ। हस्, धन्यवाद। र यो छानबिनमा जाँदा जाँदै भन्छु, नेपालीलाई नेपालमा रोजगार पनि नदिने, काम गर्न पनि नदिने, विदेश जान्छु भन्दा पनि मान्छे बेच्ने मानव तस्करका विरुद्धमा तपाईँ सबै मिडिया, संसद सबैलाई मैले आज अपिल पनि गरेका छु, हामी एकजुट बनौँ।
मान्छे जस्तै तपाईँहरू निस्किहाल्नु बहिष्कार गरेर रासोपा एक्लियो, झन् तपाईँहरू हुँदाखेरि अझ बल हुन्थ्यो होला।
त्यसो होइन, हामी बहिष्कार गर्नु भनेको यो विरोध गरेको हो।
त तपाईँ
जस्तो
त्यो समर्थन छ।
हस्, धन्यवाद।
माननीय दीपक सिंह के छ, तपाईँहरू किन जानु भएन वेलमा?
अगाडि ओइलमा चाहिँ जानु भएन है तपाईँहरू।
कै बिचमा चाहिँ सदन अगाडि बढिरहेको छ, एक प्रतिपक्षले बैठक बहिष्कार गर्यो, अर्को प्रतिपक्ष त्यहाँ चाहिँ रोस्टममै घेरिरहेको छ, के भन्नुहुन्छ?
हामीले संसदलाई सहज ढङ्गले सञ्चालन गर्नको लागि र सुचारू गर्नको लागि लगभग 17-18 दिनसम्म हामी निरन्तर कोसिसमा रह्यौँ, निरन्तर बिहानदेखि बेलुकासम्म संवादमा रह्यौँ र लगभग कुरा पनि सबै पार्टीहरूको बिचमा कुरा पनि मिलेकै थियो। र त्यसमा रासोपाले पनि पछि एउटा कुरा थप्न भनेर माग गर्यो, त्यो समयावधि कहिलेसम्म छानबिन प्रारम्भ गर्नुहुन्छ भनेर। हामी त्यसमा तयार थियौँ। हामी यतिसम्म तयार थियौँ कि छानबिन कहिले प्रारम्भ गर्नुहुन्छ भन्ने कुरा मात्रै होइन, छानबिन कहिले सक्नुहुन्छ भन्न पनि हामी तयार थियौँ। तर उहाँहरू पछि ब्याक हुनुभयो र उहाँहरू चाहिँ के छ भनेदेखि जोर जबरजस्तीमा उत्रिनुभयो र उहाँहरूले चाहिँ के छ भने आफैले राखेको प्रस्तावबाट उहाँहरू पछि हटेपछि हामीसँग सदन चलाउनुको विकल्प भएन। किनभने हामीले असार मसान्तभित्रमा यो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट यो बजेटलाई पारित गरेर हामीले पारित गरिसक्नुपर्ने हाम्रो बाध्यता हो। र अब यसको लागि आज असार 1 गते भइसक्यो, हामीले 12-13 गतेसम्म 15 दिन त कम्तीमा राष्ट्रिय सभालाई पनि समय दिनु पर्यो। 12-13 गतेभित्रमा हामीले राष्ट्रिय सभामा पठाउनु पर्ने र त्यसपछि गएर 2-3 दिन अगाडि हामी कहाँ फिर्ता आउनु पर्यो प्रतिनिधि सभामा, किनभने प्रतिवेदनहरू तयार गर्नु पर्यो, लेख्नु पर्यो। त्यसका लागि हामीलाई पनि 2 दिनको समय चाहिने भएको हुनाले हामीले यो सदनलाई अब अगाडि बढाएनौँ भने हामी बजेट पारित गर्नमा असफल हुन्छौँ भन्ने त्यो किसिमको हिसाब किताब गरेर यो संसद अगाडि बढ्यो।
हस्, धन्यवाद भन्नुहुन्छ।
धन्यवाद।
त्यो भयो। तर मेरो मुख्य प्रश्न सरकारलाई, जुन गृह मन्त्रालय अन्तर्गत प्राधिकरणले जुन बजेट पास गरेर बोर्डमा हाम्रो प्रधानमन्त्रीको अध्यक्षतामा उप प्रधानमन्त्री तथा अर्थमन्त्री गृहमन्त्री उपस्थितिमा पास गरेको चिज अहिले बजेटमा किन केही देखेन? हामी जनतालाई, हामी सांसदहरूलाई र जनतालाई बेकुफ मात्र बनाउने? खोइ मैले हाउसमा देखेँ के अरे त्यो बजेटमा रिफ्लेक्सन भएको देखेको छुइनँ। फेरि यो तपाईँको विपदको निम्ति, यो असार 11-12 को विपदको बाढी पहिरोको निम्ति हामीले ऋण लिएको छौँ, त्यो पैसा कहाँ गयो? विपद भनेर ऋण त्यो हाम्रो टाउको बेचेर, त्यहाँका जनताको टाउको बेचेर ऋण लिएको छ, त्यो अरू ठाउँमा त डाइभर्ट भएन। यो प्रश्न कहाँ उठाउने हामीले हाउस चल्न नपाएपछि? त्यसैले मेरो यो प्रश्न सरकारसँग पनि छ र यो मेरो आपत्ति विपक्षसँग पनि छ। यो कुरा उहाँहरूले उठाउनु पर्ने हो, उहाँहरूले उठाउनुहुन्न, हाउस चल्न दिनुहुन्न र हामीले पनि हाम्रो नागरिकहरूलाई प्रतिनिधित्व गरेर यहाँ आएको छौँ, यो कुरा उठाउन नपाउने कहीँ हुन्छ?
किन चाहिँ त्यसरी बजेटहरू कटौती हुन्छ अथवा जुन शीर्षकका लागि एक लागि ल्याइएको त्यो अनुसारको बजेट बन्दैन।
थाहा भएन मलाई। त्यही प्रश्न मैले तपाईँलाई होइन, अर्थमन्त्रीलाई सोध्नुपर्ने, गृहमन्त्रीलाई सोध्नुपर्ने, प्रधानमन्त्रीलाई सोध्नुपर्ने। यहाँ यो हाउस बाहिर आएर मैले सोध्नु परिरहेछ प्रश्न तपाईँहरूले मलाई सोधिरहनु भएको छ, तपाईँहरूलाई जवाफ दिइरहेको छु। मैले त सभामुखको अगाडि बसेर यो कुरा त गर्न पाउनु पर्ने हो नि।
जस्तो लामो समयदेखि गृहमन्त्रीको राजीनामा माग्दै प्रतिपक्ष दलहरू नेतृत्व सदन अवरुद्ध, आज पनि त्यही श्रृङ्खला चल्ने जस्तो देखिन्छ। कसरी हेर्नु भएको छ तपाईँले चाहिँ यो विषयलाई?
अब तपाईँको हाम्रो पार्टीको स्ट्यान्ड क्लियर छ होइन। अहिले तपाईँको अनुसन्धानको क्रम अख्तियारले सुरु गर्नु पर्यो र मुख्य आरोपित गृहमन्त्री होइन, सहसचिव हो र सहसचिव गृह मन्त्रालय अन्तर्गत भएको कारणले उहाँको पनि जोडिएको छ। तर जोडिएको छ कि छैन भनेर पुष्टि नभइकन गृहमन्त्रीको राजीनामा माग्न उपयुक्त हुँदैन। केही गरी सचिव भट्टराईको सट्टा गृहमन्त्रीलाई नै आरोपित भएको भए गृहमन्त्रीले राजीनामा दिनुपर्थ्यो, अथवा अख्तियार सट्टा सिआइबीले नै छानबिन गरेको भए राजीनामा गृहमन्त्रीले दिनुपर्थ्यो। तर ऊ त इन्डाइरेक्टली कनेक्टेड मात्र भयो, डाइरेक्टली अहिले कनेक्टेड भएको छैन। भोलि कनेक्टेड हुन्छ कि हुँदैन भनेर त तपाईँको अख्तियारले केही त अब होमवर्क त गर्न सुरु गर्नु पर्यो नि। केही गरी गृहमन्त्रीलाई पनि आरोपित अख्तियारले गरे भने पहिलो सांसद मै हुन्छु, उहाँको राजीनामा माग्छु। त्यति मात्र होइन, उहाँले आफै राजीनामा पनि दिनुहुन्छ। तर एउटा कर्मचारीले भ्रष्टाचार गर्यो भन्ने आरोप लाग्ने बित्तिकै मन्त्रीले राजीनामा दिन लागे भने यो सदनमा सांसद बढाएर 15,000 जति सांसद बनाउनु पर्छ, किनभने प्रत्येक दिन मन्त्रीले राजीनामा दिइरहेको हुन्छ।
तर प्रतिपक्षीहरू के त्यो जुन उहाँ प्रमुख सचेतक हुँदाखेरि जुन अभिव्यक्ति दिनुभएको थियो त्यसका आधारमा खेदे जस्तो लागेको।
अलिकति पर्सनल इगोमा पनि गएको म बुझ्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।